सबभन्दा फर्स्टमा त हजुर दुईजनालाई मैले काठमाडौँमा welcome गर्न चाहेँ र त्यसै गरी सिटिजन इन्साइट पोडकास्टमा पनि welcome गर्न चाहेँ।
Thank you.
यो हाम्रो यो सेकेन्ड एपिसोड हो। हामीले फर्स्ट एपिसोड लगत्तै सिओ सरबाट गऱ्यौँ र त्यसै गरी यो सेकेन्ड एपिसोड हो। र यसै क्रममा सबभन्दा पहिला यताबाट म स्टार्ट गर्न चाहेँ हजुरको इन्ट्रोडक्सन, अनि त्यस पछाडि सिटिजन्स ब्याङ्कमा चाहिँ कस्तो थियो हजुरको करियर लाइफ, कस्तो छ in fact?
Thank you स्मारिकाजी, second एपिसोडमा चाहिँ हामीलाई सम्झेर चाहिँ यहाँ बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो नाम Diwas Singh Thakuri. Currently I'm working as province manager, Koshi province. मेरो पर्सनल लाइफको बारेमा भन्नुपर्दाखेरि चाहिँ I'm born in Birgunj. म चाहिँ वीरगन्ज मधेस प्रदेशकोमा म जन्म्या हो। मेरो ब्याङ्किङ करियर चाहिँ, मेरो स्टार्टअप चाहिँ मेरो पर्सनलबाट मैले सुरु गरेँ। मेरो ब्याङ्किङ करियर चाहिँ मैले आफ्नो पढाइक्रम चाहिँ ब्याचलरसम्म वीरगन्जमा सकाएर एमबिए चाहिँ म काठमाडौँमा आएर गरिसकेपछि चाहिँ मैले आफ्नो करियर चाहिँ ब्याङ्क अफ एसियाबाट, अब अहिले त एनआइसी एसिया भएको छ होइन, त्यतिखेर चाहिँ ब्याङ्क अफ एसियाबाट मैले आफ्नो करियर चाहिँ सामाकोशी शाखाबाट चाहिँ मैले एज अ टेलर काम गरेर चाहिँ आफ्नो करियर सुरु गरेको थिएँ। त्यसपछि म त्यहाँ 4, 4.5, 5 वर्ष जस्तो काम गरिसकेपछि चाहिँ then I त्यहाँ त्यसपछि म वीरगन्जमा त्यहाँ एज अ एबिएम भएर चाहिँ म वीरगन्जमा ब्याङ्क अफ एसियामा काम गरेपछि चाहिँ म मेगा ब्याङ्कमा त्यसपछि चाहिँ मैले स्विच गरेको थिएँ। मेगा ब्याङ्कमा चाहिँ 4 वर्ष जति काम गरिसकेपछि चाहिँ मैले चाहिँ मेरो सिटिजनको जर्नी चाहिँ I started my career चाहिँ एज अ ब्रान्च म्यानेजर वीरगन्जको शाखाबाट चाहिँ एज अ ब्रान्च म्यानेजर मैले करियर स्टार्ट गरेँ हो। त्यसपछि वीरगन्जको ब्रान्च म्यानेजर भइसकेपछि यो हाम्रो ब्याङ्किङमै चाहिँ यो प्रोभिन्स कन्सेप्ट आइसकेपछि चाहिँ अब सबै सातवटै प्रदेशमा चाहिँ प्रोभिन्सियल कन्सेप्ट ब्याङ्किङमा भइसकेपछि चाहिँ मेरो करियरमा चाहिँ मेरो फर्स्ट प्रोभिन्स म्यानेजर मधेस प्रदेशबाट चाहिँ मैले त्यहाँ कार्यरत रहेँ र त्यहाँ चाहिँ टेन्टेटिभली 5 इयर्स प्लस जति चाहिँ मैले एज अ 4-5 इयर्सको राउन्डको मैले त्यहाँ काम गरिसकेपछि करेन्टली चाहिँ अहिले कोशी प्रदेशमा चाहिँ मेरो एक डेढ वर्ष जस्तो भयो। करेन्टली म चाहिँ अहिले कोशी प्रदेशलाई चाहिँ रिप्रेजेन्ट गर्दैछु हजुर।
Nice, perfect. हुन्छ, म यतातिर लागेँ। हजुरलाई फर्स्टमा त कङ्ग्रेचुलेसन, सिटिजन ब्याङ्ककै फर्स्ट फिमेल प्रोभिन्स म्यानेजर हुनुहुन्छ हजुर है, सुदूरपश्चिमको। सो हजुरको पनि त्यही जर्नी कस्तो भयो अनि हजुरको करियर कसरी स्टार्ट भयो?
Thank you स्मारिकाजी र thank you citizens bank, मलाई यो अपर्च्युनिटी दिनुभएकोमा, as a province manager role and responsibility दिनुभएकोमा म एकदमै थ्याङ्कफुल छु। मेरो नाम चाहिँ मन्जु पाठक हो। म चाहिँ करेन्टली हजुरले भनिसक्नुभयो एज अ प्रोभिन्स म्यानेजरको रेस्पोन्सिबिलिटी, रोल्स एन्ड रेस्पोन्सिबिलिटीमा छु। इनिसियल्ली म चाहिँ मेरो स्थायी ठेगाना नै धनगढी हो। धनगढीबाट नै प्रारम्भिक शिक्षा लिएर मास्टर चाहिँ मैले काठमाडौँमा गरेको, एमबिए गरेको। अनि तत्पश्चात मेरो ब्याङ्किङ करियर सुरु चाहिँ मैले 2010मा नेपाल बङ्गलादेश ब्याङ्कबाट सुरु गरेको एज अ म्यानेजमेन्ट ट्रेनी। अनि मैले चाहिँ ट्रेजरी डिपार्टमेन्टमा इनिसियल मेरो रिक्रुटमेन्ट नै ट्रेजरीमा भएको, 2 इयर्स मैले ट्रेजरी डिपार्टमेन्टमा काम गरेँ। त्यसपछि भेरियस ब्रान्चेस, भैँसेपाटी ब्रान्च अनि जोरपाटी हुँदै धनगढी ब्रान्चमा चाहिँ तिनटै ब्रान्चमा मैले as a credit in-charge काम गरेँ। मैले 9 इयर्स नेपाल बङ्गलादेश ब्याङ्कमा काम गरेपछि चाहिँ मैले सिटिजन्स ब्याङ्कमा धनगढीमा नै गरेँ होइन, जोइन गरेँ सिटिजन्स ब्याङ्कमा। अनि एज अ ब्रान्च म्यानेजर गरेँ। अनि त्यसपछि त्यहाँ ब्रान्च म्यानेजर मैले 2019मा जोइन गरेको र 2024सम्म त्यहाँ गरेपछि 1 सेप्टेम्बरमा चाहिँ मलाई ब्याङ्कले प्रोभिन्स म्यानेजरको जिम्मेवारी दिनुभयो। त्यसपछि एकदमै म धेरै नै थ्याङ्कफुल छु मलाई यो अपर्च्युनिटी दिनुभएकोमा। र मेरो चाहिँ अहिले 7 मन्थ्स भयो म एज अ प्रोभिन्स म्यानेजरमा छु।
ओके, नाइस। के रेस्पोन्सिबिलिटी भनौँ न प्रोभिन्स म्यानेजरको चाहिँ के कस्तो हुन्छ?
अब हाम्रो ब्याङ्कको चाहिँ अब हाम्रो सिओ सरले पनि भन्नुहुन्छ होइन, हाम्रो ब्याङ्कको चाहिँ बटम टप एप्रोच भने जस्तो चाहिँ हाम्रो प्रोभिन्समा चाहिँ होइन, अब प्रोभिन्स म्यानेजरको की रोलहरू चाहिँ जस्तो सर्टेन कुनै एउटा डिपार्टमेन्ट जस्तो क्रेडिट या होइन इन्टायर कोशी प्रोभिन्समा भएको इन्टायर ब्रान्चेसको चाहिँ ग्रोथको लागि होइन, त्यहाँको बेटरमेन्टको लागि चाहिँ प्रोभिन्स म्यानेजर चाहिँ फुल्ली इन्भल्भ भन्छ। उहाँ हाम्रो प्रोभिन्स म्यानेजरको चाहिँ रोल चाहिँ जस्तो डिपोजिट ग्रोथमा होस् होइन, स्टाफको प्लेसमेन्ट, उसको बेटरमेन्ट, अपलिफ्टमेन्टको लागि होस्, रिस्क एसेट्सहरू, बिजनेस ग्रोथको लागि, क्रेडिट साइडको बिजनेस ग्रोथकोदेखि लिएर रिकभरीदेखि लिएर होइन, तपाईँको जिएसटी सेक्सनहरूदेखि लिएर चाहिँ प्रोभिन्स म्यानेजरले चाहिँ अब इन्टायर ब्रान्चेससँग एसोसिएटेड भएको चाहिँ त्यो इन्टायर आफ्नो प्रोभिन्स अन्तर्गत रहेको चाहिँ इन्टायर त्यो ब्रान्चहरूको चाहिँ अपलिफ्टमेन्टको लागि, ग्रोथको लागि चाहिँ सबै कुराको लागि चाहिँ प्रोभिन्स म्यानेजरलाई चाहिँ त्यसरी लायबल गरेछ। अब हाम्रो म्यानेजमेन्टको सिओ सरहरूको कन्सेप्ट नै चाहिँ बटम टप अप्रोच हुँदाखेरि चाहिँ ब्रान्चमा ब्रान्च म्यानेजर्सहरू, ब्रान्चको स्टाफ्सहरूदेखि लिएर त्यस्तै गरिकन चाहिँ क्यास्केडिङ चाहिँ हामीलाई चाहिँ प्रोभिन्स तहको ब्रान्चेसमा भएको प्रोभिन्समा चाहिँ प्रोभिन्स म्यानेजरलाई चाहिँ की रोलमा चाहिँ फुल्ली चाहिँ उहाँहरू चाहिँ त्यसैको त्यहाँको अपलिफ्टमेन्ट, त्यहाँको ग्रोथ, त्यहाँको बेटरमेन्टको लागि चाहिँ हामी प्रोभिन्स म्यानेजर चाहिँ फुल्ली सबै एरियाजमा चाहिँ हामीलाई चाहिँ हामी रेस्पोन्सिबल चाहिँ हामी छौँ। हामी त्यहाँ चाहिँ हामी एज अ प्रोभिन्स म्यानेजर होइन, त्यो चाहे जिएसटी रिलेटेड होस्, त्यो हाम्रो त्यहाँको ब्रान्डिङमा चाहिँ हामीले आफूले एज अ प्रोभिन्स म्यानेजर चाहिँ हामीले हेर्नुपर्ने कुराहरू, सिएसआरसँग रिलेटेड भयो, फाइनेन्सियल लिट्रेसीको कुरा भयो होइन, अब बिजनेस ग्रोथको कुराहरू भयो, त्यसपछि अब क्रेडिटको, रिकभरीको, अपरेसनको सबै कुरामा चाहिँ हामी प्रोभिन्स म्यानेजरहरू इन्भल्भ छौँ।
सिएसआर भयो होइन, फाइनेन्सियल लिट्रेसी
हामी हाम्रो की रोल चाहिँ राम्ररी डिफाइन्ड छ होइन, सबै कुरामा चाहिँ हामीलाई रेस्पोन्सिबिलिटी त्यसरी छ अहिले।
नाइस नाइस। हजुरको पनि सिमिलर छ कि डिफ्रेन्ट छ कि रोलहरू के छ?
सिमिलर नै हो ब्याङ्कको चाहिँ एज अ होल प्रोभिन्स म्यानेजरको हाम्रो जब डिस्क्रिप्सनमा नै सिमिलर छ। उहाँले जस्तो भन्नुभयो bottom to top approach each and every हाम्रो मेन ग्रोथ नै पहिला म एज अ बिएम हुँदा चाहिँ कस्टमर सेन्ट्रिक कस्टमरसँग रिलेटेड थियो भने चाहिँ अहिले ब्रान्च हुँदाखेरि चाहिँ मैले ब्रान्चेससँग, ब्रान्चेसको स्टाफहरूसँग कसरी ब्रान्चको बिजनेस अपलिफ्ट गर्ने, रिजन वाइज तपाईँको तराईको रिजन र पहाडी एरियाकोमा चाहिँ डिफ्रेन्ट हुन्छ कस्टमर बिहेभियरहरू, त्यहाँ चाहिँ कसरी हामीले हाम्रो एज अ होल डिपोजिट, तपाईँको क्रेडिट ग्रोथ अनि सेल्सहरू जुन हाम्रो ब्याङ्किङ प्रडक्ट्सहरू छ, ट्रान्जेक्सन ब्याङ्किङहरू छ, डिजिटल जुन अवेरनेसहरू छ त्यसलाई कसरी अपलिफ्ट गर्ने मा नै छ। र जसरी भन्नुभयो कि उहाँको इन्भाइरोमेन्ट एकदमै मोटिभेटिङ छ, हाम्रो टप म्यानेजमेन्टहरू डाइरेक्ट नै प्रोभिन्स म्यानेजरलाई नै पुरै हामीलाई रेस्पोन्सिबिलिटी दिनुभएको छ प्रोभिन्सलाई, र हामीले एउटा इन्डिपेन्डेन्टली त्यसको ग्रोथ गर्ने चाहिँ हामीलाई त्यो अपर्च्युनिटी दिनुभएको छ। र हामीले चाहिँ त्यसमा कसरी आफ्नो प्रेजेन्स हुन्छ सुदूरपश्चिममा सिटिजन्स ब्याङ्कको प्रेजेन्स हुन्छ भन्नेमा नै फोकस छ।
फोकस हुन्छ। नाइस। कोशी प्रोभिन्समा चाहिँ कतिवटा ब्रान्चेसहरू छ, कतिवटा टच पोइन्टहरू छ?
अब अहिले हाम्रो कोशी प्रोभिन्समा चाहिँ रिसेन्टली एउटा हाम्रो खोटाङमा डिक्टेलमा चाहिँ हाम्रो भर्खरै नयाँ शाखा खुलेर चाहिँ अहिले टोटल हाम्रो चाहिँ 28 वटा ब्रान्च छ होइन। हाम्रो त्यहाँ भनौँ न
खोटाङमा खुलेर हाम्रो 200वटा ब्रान्चेस भयो।
हजुर हाम्रो चाहिँ त्यो 28 ब्रान्च हो होइन। त्योभन्दा अगाडि 27वटा थियो। अनि अब हाम्रो त्यहाँ 14वटा जिल्ला छ, जसमध्ये हामी चाहिँ अब तराई पहाड सबै गरेर चाहिँ हामी 10वटा जिल्लामा हामी पुगेका छौँ। अझै पनि हामीलाई 4वटा जिल्लामा चाहिँ अझै हामी रिचको लागि चाहिँ अब हाम्रो फर्दर डेजमा चाहिँ हाम्रो प्लान छ होइन। अनि हाम्रो ब्रान्चेस चाहिँ मैले भने 28वटा छ भनेपछि हाम्रो कोशीमा चाहिँ एटिएम्सहरू चाहिँ हाम्रो अहिले 16वटा छ होइन। 16वटा ठाउँमा चाहिँ हाम्रो एटिएम्सहरू छ होइन। हाम्रो ब्रान्चलेस ब्याङ्किङ चाहिँ हाम्रो कोशीमा छैन होइन, छैन। हाम्रो एटिएम चाहिँ 16वटा छ। तर अब अहिले यो डिजिटलाइजेसनले गर्दा चाहिँ अब जस्तो अब मोबाइल ब्याङ्किङ नै होइन, वालेट ब्याङ्किङ भइसक्यो, मान्छेको खल्ती खल्तीमा मोबाइल भइसकेको हुनाले चाहिँ अब हामीले फर्दर डेजमा चाहिँ अब यो हजुरको भनौँ न एटिएम्स भन्दा पनि मोबाइल ब्याङ्किङ नै बढी चोइस भइरहेको, प्रयोगमा आइरहेको देखिरहेछौँ होइन। सोफार चाहिँ अहिले हाम्रो चाहिँ स्टिल होइन मेनी अफ the ब्रान्चेसमा होइन, हाम्रो डिटेल अहिले अब भनौँ न रिमोट एरियामा खुलेको ब्रान्चेस भए पनि त्यहाँ पनि हामीले चाहिँ एटिएम राखेको छौँ होइन। अब अहिले कोशीमा चाहिँ हाम्रो अहिले 16वटा ब्रान्चेसहरूमा चाहिँ हाम्रो विभिन्न लोकेसन र ब्रान्चेस गरेर चाहिँ 16 ठाउँमा चाहिँ हाम्रो एटिएम्सहरू छ र 28वटा ब्रान्चेस छ हाम्रो अहिले।
ए नाइस, पर्फेक्ट। हजुरको चाहिँ ब्रान्चेस र
हाम्रो चाहिँ टोटल सुदूरपश्चिममा 10वटा ब्रान्च छ होइन। अनि अलमोस्ट सबै जिल्लामा हाम्रो पहुँच छ, दुईवटा जिल्लामा हुन सकेको छैन होइन। अनि तराई रिजनमा चाहिँ तराईको चाहिँ दुईवटा मात्रै जिल्ला हो, बाँकी 7वटा जिल्ला चाहिँ पहाडी जिल्ला हो। अनि तपाईँको हाम्रो एटिएम भन्दा चाहिँ तपाईँको 7वटा ब्रान्चमा चाहिँ हाम्रो एटिएम छ। हाम्रो लेटेस्ट खुलेको चाहिँ दार्चुला र तपाईँको डडेलधुरामा पनि एटिएम इन्स्टल छ। अनि जुन ब्रान्चमा 7वटा ब्रान्चमा हाम्रो एटिएम छ, जसमा छैन त्यहाँ चाहिँ पोस्ट मसिनले गरिरहेछ होइन, पोस्ट मसिन छ। एज अ होल उहाँले भनेको जस्तै अहिले अब सबैको हात हातमा स्मार्टफोन छ होइन। अनि मेजर हाम्रो अवेरनेस चाहिँ डिजिटल अवेरनेस छ कि लेटेस्ट ब्याङ्कले नै हाम्रो फर्स्ट नै होला भर्चुअल क्रेडिट कार्ड भर्चुअल क्रेडिट कार्डको एकदमै युटिलाइजेसन एकदमै राम्रो भएको छ पहाडी जिल्लामा।
अनि हाम्रो यस्तै गरी यो कन्ज्युमर बिहेभियर चाहिँ कस्तो छ, त्यहाँको ब्याङ्किङ निड कस्तो छ होइन, त्यो लोकल ठाउँमा भनौँ न कोशी प्रोभिन्समा कस्तो छ?
अब यसो म चाहिँ होइन, अब म मधेस प्रदेशको पनि लामो समय एज अ प्रोभिन्स म्यानेजर हाम्रो ब्याङ्कमा कार्यरत रहेँ होइन। मलाई त्यहाँको पनि कन्ज्युमर बिहेभियर होइन, र अब यता कोशीमा पनि होइन, कोशीमा पनि कस्तो छ भने हजुरको केही बेल्टहरू जस्तो मोरङ, सुनसरी, झापाहरू तराई बेल्टका भयो होइन। त्यस्तै गरिकन हाम्रो माथि उता धनकुटामा शहीद भूमि छ होइन, अब खोटाङको डिक्टेल भयो होइन, भोजपुरमा हाम्रो भोजपुरमै छ होइन, त्यसै गरिकन हाम्रो माङ्सेबुङमा छ उतातिर होइन। त्यो भएपछि त्यतातिर पनि हाम्रो पहाडी जिल्लामा पनि अब तराईको कन्ज्युमर बिहेभियर प्याटर्नहरू अलिक फरक छ पहाडभन्दा होइन। अब मधेसको आफ्नै एउटा मधेसमा म एज अ प्रोभिन्स म्यानेजर काम गर्दाखेरि त्यहाँ कन्ज्युमर बिहेभियर होइन, उसले अब ब्याङ्कमा आइसकेपछि त्यहाँ कन्ज्युमरहरूले चाहिँ भनौँ न अब त्यहाँ खाता खोल्ने सम्बन्धी होला, अब त्यहाँ क्यास झिक्ने कुरामा होला होइन, या फेसिलिटिजहरू लिने बेलामा चाहे क्रेडिटको होस्, चाहे बिजनेस लिनको लागि होला, चाहे अपरेसनल भनौँ न अब लकरै खोल्नुपर्ने होला होइन, अब अरू विभिन्न हाम्रो अक्जुलरी प्रडक्ट्सहरू चाहिँ उहाँहरूलाई गर्दाखेरि त्यहाँ भएको बिहेभियर चाहिँ कम्प्लिटली अलिकति मैले फरक पाएँ मैले मधेस र कोशीमा चाहिँ होइन। कोशीमा चाहिँ अलिकति कम्पेरिटिभली अलिकति त्यहाँ चाहिँ स्टिल अहिले पनि फाइनेन्सियल लिट्रेसीको चाहिँ अलिकति त्यहाँ चाहिँ अब कन्ज्युमर बिहेभियर अलिक कमी देखिरहेको। अब त्यसमा चाहिँ हाम्रो आफ्नै अब फाइनेन्सियल लिट्रेसीहरू होइन हामीले विभिन्न तहमा हामीले गरेर हुन्छौँ त्यहाँ अब होइन।
2 दिन अगाडिको कुरा होला, म पनि पुगेको थिएँ कोशी है, विराटनगर गएको थिएँ।
हजुर
सो यहाँको र त्यहाँको रहन सहन तरिका अलिक डिफ्रेन्ट पनि लाग्यो। अनि त्यस पछाडि यो इन्डिया बोर्डर भनौँ न जोगमनीसँगै हुँदाखेरि चाहिँ कस्टमरको बिहेभियर त्यसले पनि इन्फ्लुएन्स हुन्छ कि के छ हामीलाई?
हजुर हजुर, हो हो, जोगमानी त्यहाँबाट नजिक छ। अब तराईको अब बोर्डर एरियातिरको ब्रान्चेसको चाहिँ अब मेन्टालिटी त्यस्तो एकदमै धेरै भास्ट फरक चाहिँ होइन होइन। अब हाम्रो बेसिकली अब हाम्रो त्यहाँको बोर्डर भने चाहिँ विराटनगर होइन, अब त्यो नियरेस्टमा होइन। तर हाम्रो चाहिँ अब त्यहाँको कन्ज्युमर बिहेभियर चाहिँ एकदमै इन्फ्लुएन्स भएको उतातिरबाट चाहिँ त्यस्तो छैन। हाम्रो चाहिँ अब हाम्रो नेपाली परिवेशमा अब हजुरले अब म अब अहिले जहाँ छु काठमाडौँमा होइन, त्यहाँभन्दा एकदम कन्ट्रास्ट बिहेभियरल चाहिँ त्यस्तो छैन। अब उता विराटनगरतिर पनि मेरो पर्सनल प्रोस्पेक्टिभले हेर्दाखेरि चाहिँ होइन, अब मैले चाहिँ स्पेसली अब त्यो हजुरले बोर्डर जोडिसक्नु भएको भएर चाहिँ विराटनगर एरियाको चाहिँ मैले त्यहाँको कन्ज्युमरहरू चाहिँ अलिक वेल अवेर होइन, अलिकति बुझेको होइन। अब ब्याङ्किङ सर्भिस लिन आउनु हुँदाखेरि पनि चाहिँ होइन, अब मैले चाहिँ कता जोडेँ भन्दाखेरि मेजोरिटी अफ the population चाहिँ होइन, अब अलिकति भित्री भागभन्दा पनि सिटी एरियाको विराटनगर पेरिफेरीको चाहिँ अलिकति बुझेकै हुनुहुन्छ, बुझेकै देखियो चाहिँ।
त्यहाँ पनि धेरै अब जस्तो किनमेलहरू गर्दाखेरि पनि मोबाइल ब्याङ्किङबाटै ट्रान्ज्याक्सन गर्ने होइन, अब एभ्री मर्चेन्टसँग क्युआर हुने भनौँ न।
हजुर हजुर,
सो त्यो I find it like different होइन कि लाइक काठमाडौँकै रेन्जको सबै कुराहरू मैले पाएँ।
हो विराटनगरमा अब वेल अवेर छ हजुर, एकदमै वेल अवेर छ होइन। अब त्यहाँको कन्ज्युमरहरू मलाई लाग्छ अब अलमोस्ट कुनै अब रेयरली कुनै मतलब पसलहरू चाहे त्यो सानो साइजको होला चाहे अब बिगर साइजमा होला होइन, एभ्रिवेयर अब अहिले मोबाइल ब्याङ्किङ is usable भइरहेको देखिरहेको छ।
जहाँ पनि त्यसै गरी कन्ज्युमर बिहेभियर चाहिँ कस्तो छ सुदूरपश्चिमको चाहिँ?
कन्ज्युमर बिहेभियर एस्पेक्ट हेर्दा चाहिँ सुदूरपश्चिमको तराई बेल्ट र पहाडी बेल्टमा फरक हुन्छ होइन, फरक भइ नै हाल्छ किनकि उहाँहरूको एक्सपिरियन्स नै फरक हुन्छ। तर अब अहिले जुन यो ग्लोबलाइजेसनको युगमा होइन सबैको उसँग टच हुन्छ अनि धेरै अवेरनेस त मोबाइल ब्याङ्क मोबाइलले नै दिइहाल्छ तपाईँको, जुन यो टिकटक यताउताले पनि एजुकेसन लेभल दिन्छ र हरेकको हातमा मोबाइल ब्याङ्क मोबाइल हुनाले चाहिँ हाम्रो जुन डिजिटल अवेरनेस चाहिँ छ। तर अब अलिकति पहाडी जिल्लामा चाहिँ मेन तपाईँको डिजिटल फ्रड भनेर बिचमा एकदमै आइरहेको थियो नि त। डिजिटल फ्रड चाहिँ त्यसमा चाहिँ त्यो लेभल त्यसमा चाहिँ हामीले एजुकेट बढी गर्नु छ कि जुन हरेक अकाउन्ट खोल्ने त हाम्रो नर्मलै हो। हामी सिटिजन ब्याङ्कले त इनिसियलदेखि चाहिँ सेवा चाहिँ हामीले हरेक ग्राहकको ढोकामा गएर सर्भिस दिने हो, ग्राहक ब्याङ्कमा होइन कि उहाँको घर दैलोमा गएर सर्भिस दिने भनेर चाहिँ हाम्रो प्रिभियसदेखि नै छ। अब अहिले नयाँ भने चाहिँ उहाँले डिजिटलमा अवेरनेस दिने हो। कन्ज्युमरको चाहिँ कस्तो हुन्छ, उहाँलाई सर्भिस एक्सिलेन्सीमा बढी हुन्छ कि उहाँको सानो सानो क्वेरीहरू हुन्छ जुनलाई हाम्रो हरेक ब्रान्चमा एउटा ओआईलाई अथवा एउटा डिआरओ होइन, डिपोजिट रिलेसनसिप अफिसर नै असाइन छ। उहाँले हरेक कस्टमरको चाहिँ स्पेसिफिक निड उहाँहरू आएपछि ब्याङ्कमा आउनुभयो भने उहाँलाई के कन्फ्लिक्ट छ त्यसलाई रिजल्भ गर्ने, कुन इस्युहरू छ त्यसलाई रिजल्भ गर्ने, कस्टमरको चाहिँ कुनै पनि निडहरू छ भने इमिडिएटली नै हामीले कोअर्डिनेट आफूलाई ब्रान्चबाटै सल्भ हुन्छ भने ब्रान्चबाटै गर्छ, अदरवाइज हामीले हेड अफिसमा कोअर्डिनेसन गरेर, किनकि मोबाइल ब्याङ्किङको केस नै बढी आउँछ होइन, तपाईँको त्यो कोअर्डिनेसन गरेर इमिडिएटली नै गर्छौँ। अनि अर्को गाउँपालिकाको भने चाहिँ हाम्रो मोहनन्याल र ढकारीमा चाहिँ हाम्रो ब्याङ्कको मात्रै प्रेजेन्स छ।
थोरै मलाई उहाँमा चाहिँ एड गर्नु मन लागेको कुरो के भन्दाखेरि यो हाम्रो ब्याङ्कको चाहिँ फर्स्ट अफ the kind, नेपालमा चाहिँ पहिलो ब्याङ्क हो जसले चाहिँ यो हाम्रो भर्चुअल क्रेडिट कार्ड होइन।
भर्चुअल क्रेडिट कार्ड हजुर
मैले किन यो हाम्रो भर्चुअल क्रेडिट कार्डको यस्तो राम्रो छ किनभने अहिले त्यसको चाहिँ हाम्रो अहिले ब्याङ्कको चाहिँ यो हाम्रो अब कस्टमरहरूलाई होइन यो कहाँ चाहिँ यो बेनिफिट हुन्छ भन्दाखेरि चाहिँ जस्तो हाम्रो अरू अरू अब कस्टमरहरूलाई चाहिँ एउटा एडभान्टेज के छ भन्दाखेरि त्यो एकदमै ब्युटिफुल छ क्या त्यसको त्यो हाम्रो त्यसको फिचर्सहरू होइन।
फोकस गर्न चाहेँ फिचर्सहरू हजुर, कार्ड बोकिरहनु परेन,
जस्तो अब अरू ब्याङ्कमा के हुन्छ कार्ड लिएर अनि जहाँ चाहिँ कार्ड स्वाप गर्न मिल्यो या त्यो ठाउँमा मात्रै क्रेडिट कार्ड चलिरहेको हुन्छ भने यो भर्चुअल क्रेडिट कार्ड हाम्रो ब्याङ्कको कस्टमरलाई चाहिँ कस्तो हुन्छ भने अहिले चाहिँ जताततै यो क्युआरको चाहिँ हुन्छ, स्क्यान गरेर चाहिँ पेमेन्ट गर्ने अलमोस्ट मोर देन 90% इभन फर्दरै छ, 95%भन्दा अबोभमै चाहिँ के छ भने क्युआरै चल्छ कि रादर देन पस मेसिनहरू चाहिँ त्यो अलिक कम मात्रामा छ होइन। अब क्रेडिट कार्डको ब्युटिफुल के छ भने हाम्रो यो यस्तो राम्रो आएको छ भने हामीले चाहिँ यो क्युआर स्क्यान गरेरै
क्रेडिट कार्ड फेसिलिटी पनि पायो, क्रेडिट फेसिलिटी पनि पायो होइन, प्लस अनि
हजुर, अनि उसले क्रेडिट कार्डको कार्ड पनि स्वाप गर्न सक्यो, प्लस उसले स्क्यान गरेर चाहिँ आफ्नो त्यो क्युआर कोडबाट चाहिँ पेमेन्ट पनि गर्न सक्यो कि।
एक्ज्याक्टली म अलिकति अब च्यालेन्जेसतिर लाग्छु है। हामीले हजुरले इन्डिभिजुअली होइन कस्तो खालको स्ट्राटेजीहरू एसेट्स क्वालिटीको लागि इम्प्रोभाइज गर्नलाई प्लस एनपिएल भनौँ न रिड्युस गर्नलाई कस्तो खालको स्ट्राटेजीहरू गरिरहनु भएको छ हजुरबाट?
हजुर हजुर। अब मेरो कोशीको हकमा भन्नुपर्दाखेरि चाहिँ अब अहिले अब यो हजुरले एनपिएल भन्नाले रिकभरी आस्पेक्टले भन्नुभयो होला होइन। अब लोनको अब रिकभरीहरूमा चाहिँ कस्तो छ आजको मितिमा हाम्रोमा भन्दाखेरि अहिले कम्पेरिटिभली चाहिँ अब यो भनौँ न विभिन्न एक्सटर्नल फ्याक्टरले होला या अलिकति क्रेडिटमा चाहिँ अलिक च्यालेन्जिङ छ, अलिकति चाहिँ हजुरको चाहिँ यो क्रेडिटको चाहिँ एनपिए लेभल चाहिँ अलिकति अब अलिकति कन्ट्री वाइड नै अलिअलि बढिरहेको होइन। हाम्रो कोशीमा पनि अलिकति एनपिएल चाहिँ अलि च्यालेन्जिङ नै छ हाम्रो सिनियर सरहरूबाट होइन। अब कस्टमरहरूलाई चाहिँ होइन अब कसरी चाहिँ उनीहरूलाई पनि विन विन सिचुएसनमा चाहिँ होइन अब रिकभरी गर्दाखेरिको हाम्रो मेजर्सबाट चाहिँ होइन हामीले चाहिँ म्याक्सिमम् हाम्रो बिजनेसको चाहिँ अब त्यो एनपिए रिडक्सनमा चाहिँ हाम्रो अब एउटा चाहिँ त्यो चाहिँ हाम्रो एउटा राम्रै वेमा चाहिँ ब्रान्चलाई मोबिलाइजेसन गर्नेदेखि लिएर ब्रान्च म्यानेजर्सहरूलाई हिजो र अस्ति दुई दिनको चाहिँ बृहत् छलफलमा चाहिँ हामीले मजाले यो विषयमा चाहिँ हाम्रो एकदमै ब्रेन स्टर्मिङ भएको छ।
कन्ट्रिब्युसन होस्
हामीलाई त्यो अनुसारको गाइडेन्स इन्स्ट्रक्सन हाम्रो सिनियर सरहरूबाट, सिसिओ सरहरूबाट, डेपुटी सरहरू, क्रेडिटसँग इन्भल्भ हुने सबै सरहरूले दिनुभएको भएर हामी चाहिँ दत्तचित्त भएर चाहिँ असारमा चाहिँ यसलाई चाहिँ राम्रै लेभलमा चाहिँ घटाउने भन्ने चाहिँ एउटा चाहिँ हामीले एउटा भनौँ न प्लानिङ लिएर चाहिँ म यहाँ काठमाडौँबाट चाहिँ अब आज फर्किन्छु।
घटाउने हजुर प्लानिङ छ। ए हस्, अल the best त्यसको लागि हजुर।
हजुर, त्यही हो। हस्, thank you.
यतापट्टिमा
अहिले यो रिकभरी च्यालेन्ज त कन्ट्री वाइड नै छ, उहाँले भनि नै सक्नुभयो। हाम्रो चाहिँ ब्याङ्कले पनि क्वार्टरली बेसिसमा नै हामीले स्ट्राटेजिक रिभ्यूहरू भइरहेछ। अहिले लेटेस्ट नै हामीले रोड म्यापहरू पनि पाएको छौँ, हामी कुन वेबाट जाने भनेर। अनि हाम्रो प्रोभिन्समा चाहिँ एकाउन्ट वाइज नै हामी ड्रिल गर्छौँ। अब मेन भनेको चाहिँ अहिले जुन स्लो डाउन भएको छ, बिस्तारै रिभाइभ भइरहेछ इकोनोमी। अब थोरै रियल इस्टेटमा पनि अप भइरहेछ भनौँ, कारोबार थोरै थोरै हुँदैछ होइन। त्यही भएर हामी अप्टिमिस्टिक छौँ होइन, यो असारमा हाम्रो राम्रो रिकभरी हुन्छ।
हजुर
र दो अहिले पनि हाम्रो चैतमा पनि राम्रै रिकभरी भएको छ र असारमा पनि राम्रो आउँछ।
हजुर
त्यसको लागि हामीले मन के मोटिभ लिएछौँ भनेपछि व्यापार र ब्याङ्क भने नङ र मासुको सम्बन्ध हो के। व्यापारी जोगिए ब्याङ्क जोगिन्छ होइन। त्यही भएर हामीले चाहिँ उहाँलाई कसरी अपलिफ्ट गर्ने, उहाँलाई हामीले के सेवा दियो भने अथवा कुन स्ट्रेटेजी अप्नायो भने उहाँको क्यास फ्लो रिभाइभ हुन्छ होइन।
रिभाइभ हुन्छ,
अनि त्यो हिसाबले हामीले वान बाई वान कस्टमरसँगै डिल गर्छौँ। आज पो थोरै टाइट छ होइन, अर्को आर्थिक वर्षमा त इकोनोमी रिभाइभ भइहाल्छ नि, त्यति अप्टिमिस्टिक नै छौँ नि हामी होइन।
त्यही त राम्रो हो, धेरै राम्रो।
अर्को आर्थिक वर्षमा त राम्रै हुन्छ। त्यो हुँदा चाहिँ उहाँले आफ्नो क्रेडिबिलिटी मेन्टेन गर्नु पर्यो होइन।
हजुर हजुर
होइन त्यसरी नै हामीले उहाँले भने जस्तै विन विन सिचुएसनमा कि ब्याङ्कले आफ्नो मात्रै रिकभरी होइन कि उहाँलाई नै बेनिफिट हुन्छ टाइममा रिपे गर्यो र उहाँलाई केही समय पनि दिने, टाइम एन्ड अगेन राष्ट्र ब्याङ्कले पनि हामीलाई दिइरहेको हुन्छ। र हेड अफिसको एकदम क्लोज गाइडलाइन, क्लोज मोनिटरिङमा नै हामीले चाहिँ कसरी म्यानेज गर्नेतिर पोर्टफोलियो लागेछौँ र मोस्ट प्रोबेबल अप्टिमिस्टिक छौँ, इकोनोमी रिभाइभ भइरहेछ।
पोजिटिभ आउँछ, राम्रो रेस्पोन्स आउँछ।
धेरै राम्रो लाग्यो, धेरै पोजिटिभिटी रहेछ उहाँसँग होइन।
हजुर,
त्यो हुनु पनि पर्छ एक्चुली। अहिले एकदम स्ट्रेसको माहौल छ होइन,
एकदम एकदम
हजुर
देश पनि पोलिटिकली पनि अनस्टेबल सिचुएसनमा गइरहेछ।
छ
सो त्यसले गर्दाखेरि चाहिँ पोजिटिभिटी चाहिँ ल्याउनु पर्दो रहेछ।
एकदम। यो हामीलाई चाहिँ हेड अफिसको नै एन्करेजिङ इन्भाइरोमेन्टले हो कि हामीलाई एकदमै मोटिभेट गर्नुभएको छ, गाइडलाइन पनि दिनुभएको छ।
नाइस नाइस। हजुर,
त्यही भएर हामीलाई पनि विश्वास छ कि राम्रै गर्छौँ भनेर, र त्यही क्यासकेडिङ हामीले हाम्रो बिएम्स र आरएम्सलाई दिने हो र राम्रो आउँछ।
हामीले गर्छौँ भनेर। ठिक ठिक, एकदम रमाइलो लाग्यो हजुरको कुरा सुनेर। पोजिटिभिटी नै फ्लो गर्नुपर्छ एक्चुली होइन।
हजुर।
आफू पोजिटिभ भयो कि स्टाफलाई पनि त्यही नै ट्रान्सफर हुने त हो नि होइन। सो आफू अन्डरको स्टाफहरू भनौँ न। सो यसै गरी च्यालेन्जेसकै तर्फ लाग्दाखेरि चाहिँ अपरेसन च्यालेन्जेसहरू अनि त्यस पछाडि कनेक्टिभिटीको इस्युहरू होइन, अनि स्टाफ मोबिलाइजेसनको कसरी ट्याकल गरिरहनु भएको छ हजुरले?
अब यस्तो छ, अब हाम्रो अब स्टाफ मोबिलाइजेसनमा चाहिँ हामीले होइन हाम्रो अल्टिमेट गोल चाहिँ होइन right man at right job भन्ने चाहिँ होइन। अब हामीले त्यो चाहिँ हामी ब्रान्च ब्रान्च हामी निकै ड्रिल गर्ने भएको, अब्जर्भ गर्ने हामी एज अ प्रोभिन्स म्यानेजर चाहिँ भइसकेपछि चाहिँ अनि हाम्रो चाहिँ अल्टिमेट चाहिँ गोल के हो भन्दाखेरि right man at right job भइदियो भने चाहिँ त्यसबाट चाहिँ अप्टिमम आउटपुट ब्रान्चमा चाहिँ उसले कन्ट्रिब्युसन गर्न सक्ने भन्ने कुरामा चाहिँ हाम्रो मेजर हाम्रो चाहिँ भनौँ न अब त्यो स्टाफ प्लेसमेन्टको बेसिसमा चाहिँ अब कस्तो हुन्छ भने कोही स्टाफहरू चाहिँ अपरेसनमा एकदमै राम्रो तर he could be deployed in क्रेडिटतिर या अरू XYZ डिपार्टमेन्टमा ब्रान्च विदिन ब्रान्चमा होइन।
अब्जर्भ गर्नु
अब कोही अब भनौँ न अब एक्स्ट्रोभर्ट छ इन नेचर होइन, अब अलि आउटस्पोकन छ, अब उसलाई चाहिँ हामीले अब उसलाई टेलरमा राखिरहेछ भने त्यो आज हामी प्रोभिन्स म्यानेजरहरूले चाहिँ ब्रान्चमा भिजिट गर्दाखेरि त्यो कुरा चाहिँ हामीले चाहिँ पिक गर्न सक्नुपर्ने हुन्छ कि मेरो आफ्नो पर्सनल पर्सपेक्टिभमा होइन।
डिपोजिटमा राम्रो ठिक हो,
उहाँलाई चाहिँ टेलरभन्दा पनि उहाँलाई चाहिँ एज अ डिपोजिटमा राखिदिँदाखेरि चाहिँ उहाँले दिन सक्ने ब्रान्चलाई कन्ट्रिब्युसन चाहिँ होइन अलिकति बेटर हुनसक्छ।
कन्ट्रिब्युसन हो, बेटर हुन्छ।
यो चाहिँ स्टाफ डिप्लोइमेन्टमा हो।
ठिक हो, ठिक।
अब अपरेसनल च्यालेन्जेसहरू चाहिँ अब भनौँ न अहिलेको उहाँले अघि कुरा मन्जुजीले कुरा पनि निकाल्नुभयो होइन। अब जस्तो अपरेसनल होइन अब यो गाइडलाइन्सहरू होइन हामीलाई एउटा भनौँ न हाम्रो हेड अफिसबाट अपरेसन डिपार्टमेन्टबाट होइन त्यो अपरेसन गाइडलाइन्स अनुसार चाहिँ मैले अब यहाँ जोड्दाखेरि चाहिँ यो ठ्याक्क तपाईँले चाहिँ यो अपरेसनल च्यालेन्जेसहरूमा चाहिँ किनकि अपरेसनमा डेफिनेटली इस्युजहरू र च्यालेन्जेसहरू हरेक ब्रान्चमा हरेक तहमा आउँछ होइन।
डे टु डे नै आउँछ
अब हाम्रो ब्याङ्कले नै मैले not about my province होइन, अब हाम्रो ब्याङ्कमै चाहिँ अपरेसनमा चाहिँ मासिभ लेभल अफ ट्रेनिङ भइरहेको हुन्छ कि त्यो जुमबाट हुन्छ होइन, फिजिकली हुन्छ होइन। मधेस कोशी सब ब्याङ्कलाई नै सब प्राउड फिल हुने चाहिँ जुन हाम्रो अहिले सातवटै प्रदेशमा लर्निङ सेन्टर खुल्या छ कि अब त्यसले त्यसको अब सातवटै प्रदेशमा चाहिँ हाम्रो ट्रेनिङ हल आफ्नै होइन एउटा फुल एम्बियन्स भएको एउटा लजिस्टिकल्ली चाहिँ एउटा ट्रेनिङ सेन्टरलाई चाहिने इन्टायर लजिस्टिकल्ली राम्रो एम्बियन्स भएको चाहिँ हाम्रो लर्निङ सेन्टर।
ब्याङ्कमा छ। ए नाइस नाइस। सो त्यसै गरी हजुरको सुदूरपश्चिममा चाहिँ
तपाईँ मनसुन सुरु हुन्छ भने हामीले पहिला नै त्यहाँ म्यानेज गर्छौँ होइन, अनि पर स्टाफसँग कन्ट्याक्टमा बस्छौँ। प्रम सर्भिस, इमिडिएट सर्भिस कहिलेकाहीँ त्यहाँबाट भएन भने तराई धनगढीबाट पनि गरिदिएर आउँछ कस्टमरको, त्यहाँको कस्टमरको निड्सहरूलाई क्याटर होइन।
म अलिकति अब स्टाफतिर लागेँ। स्टाफहरूलाई चाहिँ कसरी मोटिभेट गर्नुभएको छ होइन, अनि उनीहरूलाई चाहिँ उनीहरूको लाइक हाम्रो ब्याङ्कको भिजनहरूसँग कसरी अलाइन गर्नुभएको छ, अनि कुनै खालको यस्तो हुन्छ नि इनोभेटिभ खालको कि उनीहरूलाई इन्फ्लुएन्स गर्नलाई भनौँ न, उनीहरूलाई मोटिभेटेड राख्नलाई चाहिँ कुनै खालको यस्तो क्याम्पेनहरू गरेर होइन, त्यो बाहेक या फिर कुनै पिकनिकहरू त्यस्तो अर्गनाइज गरेर त्यस खालको के गर्नुभएको छ हजुरले?
अब हाम्रोमा ब्याङ्कमा चाहिँ अब स्टाफहरू चाहिँ मैले देखेर चाहिँ हामी सबैजनाले निकै नै मोटिभेटेड होइन, हाम्रो ब्याङ्कप्रति निकै नै लोयल होइन। मैले त्यो धेरै कम ब्याङ्कमा हामीले अरू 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 साथी फेलो साथीहरूसँग ब्याङ्किङमा पनि हेर्छौँ होइन, त्यो के भन्छ त्यो स्विचिङ अफ the bank होइन हाम्रोमा हेर्नुभयो भने होइन अहिले हामी इन्फर्मली पनि कुरा गर्दै थिएँ होइन, अस्तिको पालि मात्रै पनि होइन 70+ होइन 70+ले चाहिँ हाम्रो चाहिँ दीर्घ सेवा पाउनुभयो होइन।
हो, इन्फर्मल कुरा गरेर 70+ हो, एक्ज्याक्टली।
चैतसम्ममा चाहिँ होइन हाम्रो क्याम्पेनिङहरू थियो होइन, अब यो रिटेल ब्याङ्किङहरूमा हाम्रो सिबियु भन् पर्सनल लोनहरूमा चाहिँ होइन त्यो क्याम्पेनिङ पनि ब्युटिफुल पार्ट के छ भने भेरियस ब्रान्चेसको बन्डिङ हुन्छ, इन्टरेक्सन हुन्छ, चिन्ने मौका पाउँछ।
ए इन्टरेक्सनहरू हुन्छ।
कतिपय ब्रान्चको साथीले अर्को ब्रान्चको साथीहरूलाई पनि नचिनी हुँदैन, फिजिकल्ली नभेटिरहेको अवस्थामा चाहिँ त्यो पिकनिकले चाहिँ त्यो एउटा मजाको इन्फर्मल बन्ड चाहिँ गरेर आएको हुन्छ होइन।
हो, एक्ज्याक्टली, क्रिएट गरिदिन्छ।
र हाम्रो भनौँ न मैले हेर्दाखेरि चाहिँ हाम्रो सिओ सर चाहिँ होइन मलाई लाग्छ ब्याङ्किङ इन्डस्ट्रीमै चाहिँ सबैभन्दा बढी ब्रान्चहरूतिर भिजिट गर्ने, स्टाफहरूसँग इन्टरेक्ट गर्नेमा चाहिँ हुनुहुन्छ कि।
स्टाफसँग इन्टरेक्ट
अब त्यसले गर्दा सरहरू आउँदाखेरिको होइन स्टाफहरूमा चाहिँ सरले अब हामीलाई गाइड गर्नुभएको कुराहरूमा चाहिँ निकै मोटिभेटेड छ होइन हामीले एभ्री स्टाफ्स होइन।
हजुरकोमा स्टाफ?
एज अ होल ब्याङ्कको एउटै मोटो हुन्छ, सेम नै हो हाम्रो पनि होइन। एकदमै एन्करेजिङ इन्भाइरोमेन्ट छ कि स्टाफहरू एकदमै मोटिभेटेड हुनुहुन्छ र हाम्रो जब रोटेसन, जब एनरिचमेन्ट अनि टाइम एन्ड अगेन जुन इभेन्टहरू हेड अफिसले नै अर्गनाइज गरेर आउँछ, जस्तो उहाँले भन्नुभयो भर्खरै रिवार्ड सिस्टम जुन थियो सिबियु र एसएमई क्याम्पेन नै थियो, त्यो चाहिँ प्रोभिन्स वाइज नै कि जस्तो नत्र भने एज होल कन्ट्री वाइड गरे त 7 नम्बर सुदूरपश्चिम त कतै काउन्टै हुँदैन नि त, तर एउटा प्रोभिन्स पनि काउन्ट हुनुपर्छ भनेर प्रोभिन्स वाइज नै गरेको कि यो चाहिँ एकदमै मोटिभेटिङ। भर्खरै नयाँ खुलेको ब्रान्चले नै पाउनुभयो कि यो क्याम्पेनमा चाहिँ। अनि कस्तो हजुर हाम्रो प्रोभिन्समा दार्चुला महाकाली ब्रान्च दार्चुला ब्रान्चले नै त्यो रिवार्ड पाउनुभयो कि।
हजुरकै प्रोभिन्सको? ए नाइस नाइस, हजुर।
अनि त्यही भएर पहाडी जिल्लाको स्टाफहरूलाई यस्तो हुने कि म रिकगनाइज छैन, हामीले ब्याङ्कले चिन्दैन भन्ने हुँदैन कि भर्खर नयाँ खुलेको स्टाफ पनि नयाँ हुनुहुन्छ नि त, एकदमै सबै रिकगनाइज नै हुनुहुन्छ। अनि उहाँले भने जस्तै सिओ सरले चाहिँ पर स्टाफलाई चिन्नुहुन्छ कि हरेक स्टाफलाई चिन्नुहुन्छ। अनि हाम्रो अब यो अनि जस्तो यो छ नि च्यानल हाइरार्की वाइज उहाँले त्यस्तै पऱ्यो, डाइरेक्ट उहाँले एचआरसँग कुरा गर्नुहुन्छ, डाइरेक्ट उहाँले सिसिओ सरसँग पनि कुरा गर्न सक्नुहुन्छ कि उहाँले आफ्नो प्रब्लमहरू गर्न सक्नुहुन्छ। As far as possible hierarchy maintain गर्नुपर्ने भने चाहिँ अब यो इजी प्रोसिडर को लागि हो, तर समटाइम इमिडिएट उहाँलाई गर्नु छ भने त्यस्तो च्यानल बाउन्ड छैन कि एकदम इमिडिएटै अब सकिन्छ, त्यस्तो छैन।
प्रब्लम आए सोध्नु।
अनि सल्युसन पनि दिनुहुन्छ कि त्यस्तो डाइनामिक हुनुहुन्छ हाम्रो एक्जिक्युटिभ लेभलहरू, एचओडिजहरू होइन।
हजुर।
अनि अहिले भर्खरै ग्रिन डेमा हाम्रै प्रोभिन्सबाट फर्स्ट आउनुभयो नि त होइन, सेलिब्रेसन होइन।
बधाई बधाई छ। हजुर
अनि त्यो एकदमै एन्करेजिङ छ र हेड अफिसबाट पनि रिकगनाइज्ड भएको छ होइन।
हजुर।
अनि फेरि सिओ सरको हाम्रो भिजिट छ होइन, हाम्रो यहाँ 15 वर्ष सेवा गरेको स्टाफ पनि हुनुहुन्छ कि हाम्रो प्रोभिन्समा होइन।
ए नाइस, हजुर।
त्यो भएर मोटिभेटेड भएर नै उहाँ कन्टिन्यू गरेको नि त। अनि एकदमै राम्रो इन्भाइरोमेन्ट छ र पर स्टाफको हितमा नै छ कि यो ब्याङ्क चाहिँ।
कमिङ मन्थको लागि भनौँ न, के छ स्ट्राटेजी?
हजुर, कमिङ मन्थलाई त हेर्नुहोस्, अब अहिलेको हाम्रो अब यहाँबाट जाने बित्तिकै होइन अब हाम्रो फुल फ्लेज चाहिँ हाम्रो असार मसान्तमा चाहिँ हामीले होइन कसरी चाहिँ हामीले बेस्ट होइन हाम्रो प्रोभिन्सबाट चाहिँ होइन ब्याङ्कलाई चाहिँ बेस्ट अफ the best हामीले चाहिँ डेलिभर गर्न सक्यो भने चाहिँ एउटा कन्ट्रिब्युसन चाहिँ कोशी प्रोभिन्सबाट चाहिँ ब्याङ्कलाई गर्ने भन्ने चाहिँ हामीले एउटा कमिटमेन्टै हामी लिएर गइरहेको छौँ होइन।
हजुर। ए नाइस,
अब मुभिङ अहेड चाहिँ अब यो अहिले नेक्स्ट मन्थलाई भन्नुभयो हजुरले होइन, त्यो चाहिँ हामीले असारलाई नै टार्गेट गरेर चाहिँ हामी अब भनौँ न अब एउटा सर्टेन मेजर्सहरू लिएर चाहिँ हामी यहाँबाट हिँडिरहेछौँ। अब त्यो हामी ब्रान्चमा होइन ब्रान्च म्यानेजरलाई, त्यहाँको आरएम्सहरू होइन अपरेसनको स्टाफहरूलाई क्यास्केट गर्छौँ होइन। अब हाम्रो असार मसान्तको लागि चाहिँ हाम्रो निड अफ the our के छ भन्ने कुरो होइन, जुन हामीलाई सिनियर सरहरूले, सिओ सरहरूले चाहिँ हामीलाई हिजोको कन्फरेन्सबाट हामीलाई जुन हामीलाई एउटा गाइड गर्नुभएको छ होइन, त्यो हिसाबले।
गाइड गर्नुभएको छ, हजुर।
तर अब मुभिङ अहेड चाहिँ हाम्रो नेक्स्ट फिस्कल इयरको प्लानमा चाहिँ अब हामीले चाहिँ अब कोशी प्रोभिन्समा चाहिँ मैले आफ्नो प्रोभिन्सको कुरा गर्दाखेरि चाहिँ अब कम्पेरिटिभली अझै बिजनेस हामीले चाहिँ त्यहाँ एक्सपान्ड गर्नुपर्ने स्थिति छ होइन। अलिकति अझै चाहिँ बिजनेस चाहिँ आउटरिच चाहिँ बढाउनु पर्ने छ, नम्बर अफ कस्टमर बेस बढाउनु पर्ने छ, बढाउँ व्यापार भन्ने हिसाबले चाहिँ म्यासिभ मार्केट पेनिट्रेसन गरेर चाहिँ होइन हामीले चाहिँ हाम्रो बिजनेस ग्रो गर्नुपर्ने नै हामीले चाहिँ अब नेक्स्ट फिस्कल इयरमा चाहिँ मेन मोटिभ त्यही नै छ।
बडो व्यापार मेन मोटिभ त्यही नै भयो।
अलिकति मेजर चाहिँ हाम्रो मोरङ, सुनसरी, झापामा छ। अब मुभिङ अहेड चाहिँ हामीले चाहिँ अब त्यही मेजर जहाँ छ त्यहाँ चाहिँ अलिक आउटरिच गरेर बिजनेस एक्सपान्सनतिर नै अलिकति त्यो पनि क्वालिटी अफ क्वालिटी बिजनेस एक्सपान्सनतिर हाम्रो चाहिँ अब त्यो चाहिँ हाम्रो प्लानिङ छ हाम्रो चाहिँ।
नाइस नाइस। त्यसै गरी हजुरकोमा प्लान?
हाम्रो सुदूरपश्चिम प्रोभिन्समा चाहिँ कमिङ मन्थको लागि भन्दा चाहिँ त्यो ब्यालेन्स सिट नै राम्रो बनाउने होइन। हाम्रो जुन रिकभरी मेजर्सहरू छ, भर्खरै हामीले जुन हेड अफिसबाट इन्साइटहरू पाएको छ, जुन कसरी रिकभरी गर्ने त्यही पार्टमा नै हामीले one by one account drill गरेर त्यही हिसाबले नै हामी बिएम्स र आरएम्सलाई क्यासकेट गरेर हाम्रो एनपिए लो नै गर्ने हो। अनि कमिङ इयरमा चाहिँ बिजनेस ग्रोथ र हाम्रो जुन सुदूरपश्चिमको सेयर छ ब्याङ्कलाई कन्ट्रिब्युसन त्यो चाहिँ बढाउने, थोरै भए पनि होइन, हाम्रो त्यो चाहिँ मैले लिएछु होइन। ल त्यो नै हाम्रो बिएम्स र आरएम्स अनि अपरेसन स्टाफ, किनकि कस्टमर बेस इन्क्रिज गर्ने भनेपछि चाहिँ नम्बर अफ अकाउन्टबाटै सुरु हुन्छ होइन।
हजुर।
त्यो पार्टमा चाहिँ एकदमै गरेको छु। अनि टाइम एन्ड अगेन जुन हाम्रो जस्तो लेटेस्ट नै हामीले 18th anniversary celebrate गऱ्यौँ, त्यसमा हामीले भेरियस भेरियस प्रोग्रामहरू गऱ्यौँ, हेल्थ क्याम्प पनि गऱ्यौँ हामीले, अनि ब्लड डोनेसन गऱ्यौँ, हेल्थ क्याम्प हामीले महिनागरमा गऱ्यौँ होइन, बागफाटा माथिमा 300 भन्दा बढी सेवाग्राहीले पाउनुभयो कि आफ्नो आँखा जाँच गर्ने, किनकि उहाँहरूले कहिले गर्नु नै भएको थिएन नि त, एकदम रुट लेभलले नै पाउनुभयो होइन, त्यो फेसिलिटी पाउनुभयो, एकदमै जेन्युन क्याम्प भयो कि त्यो।
हजुर, फेसिलिटी पाउनु भयो, जेन्युन नै भयो त्यो हेल्थ क्याम्प।
अनि त्यस्तो अपकमिङ इयर्समा यी सबै एक्टिभिटी त गर्छौँ नै, तर अब मेन फोकस चाहिँ हाम्रो बिजनेस ग्रोथमा नै हुन्छ। त्यहाँको लागि चाहिँ हाम्रो एउटा युनिक प्रडक्ट छ कि, किनकि अब तपाईँको मेजर च्यालेन्ज नै भनेको क्वालिटी अफ कोल्याट्रल हो नि त। त्यहाँ त अब कोल्याट्रलहरूको लागि बाटो नभएको, अब हाइवे एउटै हुन्छ, बाटो नहुने हुन्छ। अनि हामीसँग चाहिँ एउटा युनिक प्रडक्ट पनि छ हाम्रो ब्याङ्कसँग होइन, कृषि एग्री बेस्ड बिजनेस बढी भएको हुनाले फास्ट ट्र्याक होइन, कृषि तपाईँको बाटो नभएको जग्गाहरूलाई पनि होइन, अब डिप्राइभ सेक्टर लेन्डिङ भनौँ होइन, त्यो बाटो नभएको पनि हामी गर्छौँ कि, किन उहाँको एकदम स्पेसिफिक निडलाई क्याटर गर्नलाई। अनि अब सुदूरपश्चिममा त तपाईँको इन्फर्मल इन्कम, कृषि बेस्ड इन्कम, अनि त्यो पर्टिकुलर उसलाई इन्ट्रेस्ट प्रायोरिटाइज गरेर नै एउटा फास्ट ट्र्याक लोन भन्ने छ।
प्रायोरिटाइज गरेर
अनि त्यसलाई पनि त्यो पहाडी जिल्लामा चाहिँ हामीले त्यो प्रडक्टलाई पनि गर्ने होइन। अनि यतातिरको चाहिँ अब हाम्रो एमएमटी रिटेल बिजनेस नै हो, एमएसएमई एसएमई बिजनेसलाई नै ग्रो गर्ने भन्ने नै छ अहिले अपकमिङ इयर्सलाई चाहिँ। हजुर,
धेरै राम्रो, धेरै राम्रो। हामी लगभग अन्तिममा आइसकेका छौँ। कस्तो खालको मेसेज दिन चाहनुहुन्छ सिटिजन्स फ्यामिलीलाई एज अ होल होइन, अनि कोशी प्रोभिन्सको कस्टमरलाई?
अब फर्स्ट अफ अल होइन, इन्टायर कोशी बेस्ड हामी चाहिँ इन्टायर कोशी रिलेटेड सबै कस्टमरहरूलाई चाहिँ होइन, हामीलाई सेवा दिने मौका दिनुहोस् होइन। तपाईँलाई हामीले बेस्ट होइन, तपाईँहरूको एक्सपेक्टेसन मिट हुने गरिकन अनि हामी सबै डेलिभर गर्न चाहिँ हाम्रो इन्टायर टिम, म as a representative of Koshi province होइन, इन्टायर ब्रान्चेसको स्टाफ रिप्रेजेन्ट गरेर चाहिँ होइन, हामीलाई चाहिँ हजुरलाई सेवा दिने मौका दिनु होला होइन। हामी चाहिँ हजुरलाई चाहिँ निराश गर्दैनौँ। हाम्रो ब्याङ्कको नै छ होइन, यो पार्टनर फर प्रोग्रेस होइन। अब त्यसमा चाहिँ हामी फुल फ्लेज सबैजना मिलेर चाहिँ हामी कस्टमरलाई चाहिँ सर्भिस एक्सिलेन्समा चाहिँ हामी डेलिभर गर्न चाहिँ तत्पर हामी निरन्तर लागिरहेको पर्छौँ होइन। अब त्यही नै हो हामीले म्यासेज दिने चाहिँ, त्यही नै हो।
छोटो मिठो होइन म्याम? हजुर।
हाम्रो पनि ब्याङ्कको भिजनसँगै होइन कस्टमर एक्सिलेन्समा नै हाम्रो छ। हामीलाई सुदूरपश्चिममा सिटिजन्स ब्याङ्कको सबै जिल्लामा नै, दुईवटा जिल्ला बाहेक अरू सबै जिल्लामा प्रेजेन्स राम्रो छ होइन। अनि फर्दर दुईवटा जिल्लामा पनि बिस्तारै गर्छौँ होइन अहिलेको लागि।
सो हजुरको जर्नी पनि सुन्न पाएँ, त्यो पनि एकदम I was like very impressive है एक्चुली होइन। सबैजना स्ट्रगल गरेर यहाँ पुग्नु भएको छ होइन, त्यो त्यही नै हो।
हो।
So thank you so much, have a nice day.
Thank you, thank you,
अन्तिममा चाहिँ म चाहिँ सबैलाई सुदूरपश्चिमको ग्राहकवर्ग, स्टाफ अनि हेड अफिसको टप म्यानेजमेन्ट र तपाईँलाई नै thank you भन्न चाहन्छु, यो अपर्च्युनिटी दिनुभयो होइन। र जुन ब्याङ्कको मोटो छ त्यसमा नै हामी अलाइन भएर अगाडि बढ्छौँ भन्ने प्रतिबद्धता छ। Thank you
Thank you, thank you.
thank you, thank you स्मारिकाजी है, तपाईँले हामीलाई सम्झिनुभयो अनि we feel privilege होइन। हामी हजुरको सेकेन्ड एपिसोडको एज अ गेस्टमा चाहिँ हामीलाई चाहिँ त्यो रिप्रेजेन्टेटिभमा तपाईँले हामीलाई चाहिँ इन्भाइट गर्नुभएकोमा we are so blessed.
एकदम।
Thank you so much, thank you entire Citizen Bank family होइन। रमाइलो एक्सपिरियन्स भयो एक्चुली यो पोडकास्टको चाहिँ होइन। यो चाहिँ यो इन्टरभ्यू के अरे पोडकास्ट भन्दा पनि यो चाहिँ एउटा कन्भर्सेसन होइन, हामी कसरी गरिरहेछौँ, हाम्रो प्रोभिन्स कसरी हिँडिरहेछ, हाम्रो स्टाफहरू चाहिँ यो हाम्रो चाहिँ मनमा भएको कुराहरू चाहिँ सेयर गर्न दिनुभएकोमा चाहिँ thank you so much, we are so privilege.
Thank you दुवैजनालाई।
Thank you.
Thank you.